अम्बो यस्तो रातो छ कि यस्तो।
चेस गरिदिनु अरे। भ्यू पनि देखाइदिएन,
ह्याप्पी फ्राइडे।
भ्यू पनि देखाइदिएन।
यस्तो हुन्छ, एक दिन छुट्टी हुन्छ त्यही पनि यस्तो छ मेरो बिजु। त्यति बेला अलिकति केही भएन कस्तो लाग्छ नि त, केही नभने पनि के आफै आँसु आउँछ। अनि यस्तो चाहिँ हुँदैन नि त क्याफेमा, यस्तो खाले हुँदैन। अब हामी पिरो खान्छ उहाँ भनेको अलिक पल्ला रे साइलोले छ्यात्तेरिका साइले उहाँ सेफमा बसेर होला भित्र। यहाँ त कति गर्मी, यहाँ आउँदा जाउँ कि क्या हो, वहीँ ड्युटीमा जाउँ कि क्या हो जस्तो भइरहेको थियो। किन के 10 दिन भयो होला काम गरेर, खुट्टा त गोरो गोरो देख्छु। So hello everyone, namaste, welcome back to my channel again. This is me Parvina Siwa. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुर सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु भन्ने आशा साथ आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिरहेको छु साथीहरू। अहिले चाहिँ बजेको छ दिउँसोको 12। अनि म चाहिँ आज ड्युटीबाट एकछिन, आज चाहिँ मैले दिउँसोको 12 बजे भ्लग स्टार्ट गरेको छु, किनभने हजुरलाई थाहा नै छ अहिले म ड्युटी जान थालेको छु नि त। अनि त्यही भएर आज चाहिँ ड्युटीबाट 12 बजे नै आएको, किनभने अलिक मलाई सन्चो छैन। किन सन्चो छैन, के भएर सन्चो छैन त्यो घरमा गएर म एक्सप्लेन गर्छु। अनि म चाहिँ छुट्टी मागेर सरलाई छुट्टी मागेर दिउँसो आइदिएको। फेरि यहाँ आएपछि फेरि जाउँ कि क्या हो, वहीँ ड्युटीमा जाउँ कि क्या हो जस्तो भइरहेको थियो, किनभने त्यो बानी भएर होला। सो अब चाहिँ म घर जान्छु, अनि त्यसरी अब घर गएपछि बोल्छु। यस्तो चर्को घाम लागिरहेको छ। साथीहरू म चाहिँ घर आइसकिसकेँ। अनि मैले यहाँ खरबुजा पनि लिएर आएको छु यत्रो। के भन्नुभयो, याद आयो अनि आएको नि।
कस्तो अघि नै पर्मिला नभए त शून्य लागिरहेछ है भन्दै थिएँ मैले।
हो
भन्दै थिएँ, यहाँ चाहिँ भनेको थिइनँ नि, मैले मनमा चाहिँ भनेको थिएँ।
सन्चो नभएर आएको। यहाँ खरबुजा लिएर आएको थिएँ, अब यो फ्रिजमा राखिदिनु पर्ने हुन्छ यहाँ। होइन के हो, हाम्रो फ्रिज त भरिरहेछ त
मार्नु हुँदैन, अब आफै लाउनु।
काकी, हाम्रो फ्रिज त भरिरहेछ त, केले?
आँखा नहेरिकन निस्किन्छेस् भन्दै माथि।
साथीहरू म चाहिँ घर आइपुगेँ होइन, अघि आइपुगेँ देखाइहाल्नु होला। यसो फ्रेस फ्रेस भएँ होइन, मुखसुख धोएँ अनि नाइट ड्रेस लगाएको, किनभने यही शीतल छ नि त होइन। अघिको लुगा लगाएको अलिक गर्मी थियो, त्यही भएर यही शीतल थियो, यही लगाएको। हेर्नु हौ मेरो खुट्टा के 10 दिन भयो होला काम गरेर, खुट्टा त गोरो गोरो देख्छु, हात पनि गोरो गोरो देख्छु। के हो यस्तो? अलिक भित्र सेपमा बसेर साथीहरू भन्नुहुन्छ नि, उहाँ सेपमा बसेर होला भित्र। यहाँ त कति गर्मी, यहाँ आउँदा त उहाँ किचनमै काम गरे पनि कति शीतल हुन्छ, यहाँ त कति गर्मी। आम्मा त्यो क्याफेदेखि बाहिर निस्किनुपर्छ, आमामा त्यो आगोमा जले जस्तो हुन्छ क्या। अनि म चाहिँ किन आएको भन्नुहुन्छ भने चाहिँ म अलिक सन्चो छैन नि त, हल्का गर्ल्स प्रब्लम भइरहेछ। सो अनि क्याफेमा हुँदा चाहिँ यस्तो पेट दुखेको थियो, यस्तो पेट दुखेको थियो होइन, अघि नै चाहिँ यस्तो दुखेको छु म त काम गर्न सक्दिनँ भनेर टोइलेटमा गएर रोएको। म त कतिचोटि जाँदै रुँदै यस्तो क्या, यस्तो बेला फेरि मुड स्विङ्सहरू हुन्छ नि त। अनि एकैछिनमा रिस उठ्ने, अनि अलिकति केही भएन कस्तो चित्त दुख्छ मलाई त, कस्तो आँसु आउँछ। अनि टोइलेटमा जाँदै रुँदै थिएँ त्यही क्या। अब सरलाई छुट्टी माग्न पनि सकिनँ, भन्न पनि केही पनि, अनि जाँदै रुँदै आउँदै गरेँ। कस्तो त्यति बेला अलिकति केही भएन कस्तो लाग्छ नि त, केही नभने पनि क्या आफै आँसु आउँछ। अनि यस्तो त्यो अब त्यो उभिएर काम गर्दा पनि आफै चित्त दुखेर रुँदै थिएँ म चाहिँ। अनि सो होस् है भनेर आएँ। अनि आएपछि आधी बाटोदेखि त त्यस्तो पेट दुख्न छोड्यो क्या। छुट्टी चाहिँ मैले सुरुमै मागिसकेको थिएँ नि त। अनि सो फेरि दुख्यो भने फेरि छुट्टी माग्नुपर्छ, होसै जान्छु भनेर आएको। आधी बाटोदेखि त यताउति हेर्छु कि यो काम ड्युटी गर्ने बानी भएपछि कस्तो अल्छी लागेको, जाऊँ कि क्या हो फेरि फर्केर ड्युटीमै जस्तो लाग्यो क्या। कस्तो यहाँ बानी नै नभएको क्या, घरमै बस्नै मन लागेन। यहाँ घरमा आउँदा पनि कस्तो क्या, कस्तो कस्तो भयो। अब उहाँ हुँदाखेरि काम गरिरहन्छ नि त, अनि यहाँ हुँदाखेरि त अब काम गरिँदैन, टाइम पास हुँदैन। अनि अल्छी लाग्यो, बाटोमैदेखि म त फर्केर जाउँ कि क्या हो जस्तो हुँदै थियो। अनि यस्तो खरबुजाहरू ल्याएँ, खरबुजा चाहिँ मेरो फेभरेट हो नि त, अनि ल्याएँ, फ्रिजमा राखिरहेको छु। अब दामी तरिकाले खान्छु। पेट चाहिँ अहिले त्यस्तो दुखेको छैन क्या, त्यस्तो विधि दुखेको छैन। अघि क्याफेमा जस्तो चाहिँ छुट्टी मागेर आइहालेँ, बरु नमागेर वहीँ बसेको हुने रहेछ। अब एकछिनपछि बा दुख्न रहेछ, अब एकछिनपछि बा दुख्न पनि सक्छ होइन, त्यही भएर चाहिँ मागेको। किन हो यहाँ बसेको मेनु मुनु? हाँ रिसायौ? रिसायौ? अब हेर्दा साँच्चीकै रिसायो जस्तो पो त फेरि के लाग्यो, कसको गु दलेको? हाम्रो भाइको गु पो यता हाम्रो भाइले कहाँ हगो भनेर मैले हेर्दै त यता पो आएछ त। यो के अरे छोप होइन, साँच्चीकै फेस त क्लिन हुँदैछ त हौ तपाईँको त नि। के के लाउनुहुन्छ
मेथी मेथी र आलस
मात्रै आलस? म पनि लाउँ कि के हो जहिले? म पनि लाउनु पर्यो, मलाई पनि दिनु ल। दिनु होइन, म आफै पेस्ट बनाउनु पर्यो।
त्यहाँ छ, त्यहाँ छ त बनाएर राखेको, लाउ न फ्रिजमा।
कहाँ छ बट्टामा?
एक
त्यति तपाईँ त टमाटर पनि त लाउनुहुन्छ नि त, लगाएको छैन।
अहिले लगाएको छैन। ल
तर फेस साँच्चीको कति राम्रो भएछ क्या नि। ए यस्तो पो हुँदो रहेछ त। वा मेरो फेस चाहिँ हेर्नु न साथीहरू, झन् हल्का हल्का गोरी भए लगाइहाल्नु होस् है।
लगाइहाल न, छ त त्यहाँनिर।
अहिले त अल्छी लागिरहेछ।
ल एकछिन सुत नि।
बेलुका सुत्दा चाहिँ लाउनु पर्छ क्या, बेलुका दिन्न ल, बेलुका चाहिँ लाउनु पर्यो ल।
अँ बेलुका लाउँदा नि हुन्छ। त्यहीँ राखेको छु त फ्रिजमा, झिकेर लाउ न।
फ्रिजमै राख्नुहुन्छ जहिले ल, बेलुका बेलुका अलिअलि लाउनु पर्यो, धेरै बनाउनु ल। बेलुका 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 म पनि लाउँछु, अनि एक दुई दिन लाउँछु, राम्रो भयो भने म पनि मेथीहरू किनेर लिएर आउँछु, अनि त्यहीँ राख्नुपर्छ ल।
धेरै छ नि, एक हप्ता पुग्छ, एक हप्ता पुग्छ हौ।
अनि लाउनुपर्छ अलिअलि गर्दै। अब एकछिन म रेस्ट गर्छु, एकछिन सुत्छु। कोठाको हालत यस्तो छ मेरो, लथालिङ्ग। फोन चाहिँ यस्तो छ, हल्लेको हल्ले गर्छ गरेर। सो साथीहरू, म चाहिँ अघि पथरीबाट आएर मस्त सुतेँ, एकछिन मोबाइल हेरेँ, अनि एकछिन मस्त यस्तो हल्का पेट दुख्यो यस्तो भयो, अनि मस्त सुतेँ। अहिले चाहिँ बजेको 3, त्यो ड्युटी नगर होला साथीहरू, मलाई कति अल्छी लागेको भन्नुहुन्छ भने के बियो अल्छी लागेको आमा, त्यो अब त बानी भएछ कि कस्तो अल्छी लागेको, के गरौँ के गरौँ भयो। अनि एकछिन सुतेँ, अनि अहिले उठेर दिदीहरू उता हाम्रो आफूको बसिरहनु भएको छ। अनि म चाहिँ यहाँ खरबुजा लिएर बसेको छु। अघि मैले लिएको थिएँ नि त खरबुजा होइन, अनि त्यसलाई अहिले काटेर अब यहाँ देख्न सक्नुहुन्छ यसलाई मारेर। ओहो वाउ, नाइस टेस्टी। खोइ हौ काट्दिनँ यार। अम्बो यस्तो रातो छ कि यस्तो मनपर्छ कि साथीहरू, काट्यो यति मनपर्छ कि मलाई खरबुजा। अब यो चाहिँ राखिदिनु पर्ने हुन्छ, यो राखिदिनु पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ कस्तो रातो साथीहरू। अब यो राखिदिनु पर्ने हुन्छ, काकीहरूले खानुहुन्छ नि त, काकी भाइहरूले खान्छन्। अनि यो आधी चाहिँ हामी लगेर खान्छौँ। यो होइन गर्मीको फर्स्टचोटि होला मैले यो गर्मीको फर्स्टचोटि खरबुजा खान लागेको मैले। कस्तो गनाइसक्यो। अब यसलाई चाहिँ यहाँ टक्क राखिदिन्छु, यसलाई ल्याउँछु। यसलाई चाहिँ अब के कस्तो गर्नुपर्ने हुन्छ, यसलाई पिस पिस काट्छु र सुरुमा म। सो साथीहरू, यसलाई चाहिँ मैले पिस पिस दामी तरिकाले। आऊ बाबा, तिम्रै कमी थियो, को हो खानु हुने?
एक पिस खान्छु, लेग पिस चाहिँ होइन, एक पिस चाहिँ। यो बिउ हुन्छ कि भनेर
हुँदैन बिउ त, गर्मीमा फ्रेस।
होइन यो।
चलौँ, पानी सानी रेडी पारेर पो राखेको।
वहीँ
साथीहरू, छुट्टीको फाइदा उठाउनु पर्यो। कहाँ छन्? ओइ यहाँ, ओइ सुन्न, रेन दिदी र भेना थियो कि कहाँ गयो?
ए यहीँ पो थिएँ, म त देखिनँ त,
गयो कहाँ गयो?
म त देखेकै थिइनँ त।
ओइ रेन दिदी र भेना आउनुभएको त कहाँ गयो? देखिस् तैँले?
अँ, म देखिनँ त्यही त।
होइन हौ, कहाँ छन् खोइ? कहाँ छन् खोइ?
यहाँ खै यो ल्याउ त,
कति शीत होला हौ यहाँ त।
नुन ल्याएको भए कस्तो दामी हुन्थ्यो।
म त मस्त सुतिरहेको थिएँ।
भेनाजु यता फर्किनु कि लाजेर उता फर्किनु भएको?
यता फर्किनुहोस् न। वाटरमेलन,
खरबुजा
cheers
chess गरिदिनु अरे।
cheers,
view पनि देखाइदिएन,
happy Friday.
View पनि देखाइदिएन। फ्राइडे न Saturday.
Saturday पो हो त नि।
खै त फ्राइडे हो,
वाउ, यस्तो नेचर यस्तो छ अनि
भोलि पनि आउला।
ओए बाक्लो भएको धान
कुन
हुन्छ नि त बाघको।
कस्तो देखेको, घाँस जस्तो हुन्छ पाउँछ नि पछि
अलिक मजाले चिसो भएको अरे नि, डिपमा राख्नु पर्ने, डिपमा।
त्यत्रो बेड राख्नु अनि अट्नु पऱ्यो नि।
काटेर राख्नु पर्थ्यो। मैले फ्रिज भएको थियो। ए आयो
कस्तो दामी हो।
यत्रो बेर ढुक्दा ढुक्दा चिसो भएन अनि कहिले राति खानु?
लिएर काटेर राखिराख्नु पऱ्यो फ्रिजमा, डिपमा, दुईवटा फ्रिजमा, एउटा पर्मिलाहरूको।
यहाँ हेर्नु न, हामीले त्यो छोडिदिएको धानमा फलेकै छ, उयो बिउ आएछ घाँस।
मकैबारी।
फोन चाहिँ फेरि नाच्न थालिहाल्छ है फेरि।
उसलाई होइन जाउँ उहाँ पर शीतल उता पर बस्नु भने कि झन् म त गर्मी हुन्छ अरे।
म त नुहाउनु पर्ने छ।
ए त्यसो चाहिँ भन्ने होसो नजाउँ गर्मी हुन्छ भन्ने।
भेनाले त यहाँ देखेको थिएन, आज फर्स्ट टाइम पल्केर आएको है गर्नुहुन्छ। अस्ति त यतैतिर आउनुभएको थियो नि हावा खान, हावा खान यतैतिर आउनुभएको थियो नि।
आउँछु जहिले भन्नु न भेनाजु, जहिले आउँछु भन्नु न। हामी त कति गर्मी भने जहिले यहीँ बस्छौँ है। बोला न तेरो भाइ,
छैन तर
ऊ त को हो त जाने?
अर्पण हो।
अर्पण यहाँ आइज।
सुमित्रा कहाँ गयो?
उहाँ भेटेको थिएँ
कहाँ?
फर्किने घरमा।
अझ हामीलाई पनि आउँदैन सुमित्रा।
के गर्नु छ के गर्नु छ? ओइ खर्च खाइस गइस होइन पख, अब अर्कोचोटि तँलाई म बोलाउँदिनँ। ल के भयो
चप्पल, ओइ चप्पल पनि यस्तो रहेछ, यता जाने यता।
के भयो, किन कुद्दै कुद्दै गए? 3 घन्टा गफ गरियो चलियो।
यो फ्याँकिदिउँ, यो होइन हौ, यो चाहिँ भनेको
अब कति बजेको थियो? लाने नि हौ के ए कति छिटो टाइम बित्यो। अहिले भित्र बसेको चार्ज पनि एकैछिनमा सकिहाल्थ्यो। अब लाग्दै घर पोका पचेर बोकेर।
है।
कति बजे आएको थियौँ हामी अघि यहाँ? 2 बजे होला, अहिले 4 बजिसक्यो, 5 पो बज्न आँट्यो।
2 बजी
घाम अस्ताउन लाग्यो, फुर्के जामा लगाइहालेछन् फुरुक फुरुक गर्दै। ओइ किन आत्तिँदै कुदे कि, किन आत्तिँदै कुदे कि? ए यो मकै कति छिटो छिटो ठुलो भयो हौ। फेरि यो मैले रोपेको बारीमा चाहिँ फेरि भुत्ला भाङ्ने केही फलेन। हेर्न मेरो बारीमा चाहिँ केही फलेन छ, एउटा फर्सीको फर्सी उम्रेछ।
चारो चाहिँ दामी फल्ने।
अब चारो त दामी फल्छ, अरू केही भएन। अब चारो दामी।
अब चारो फल्नु जाने।
जानु अब सुत्नु गएर ल। ए मस्काउनु पर्यो यो थाल। अब
बसिरहेर हिँडेर
अब कालु
सबै कालु भन न, सबै कालु भन।
कालु कालु। साथीहरू हाँसिसक्यो उहाँ। म चाहिँ उन्यु काट्न गएको अहिले कुखुरालाई ओथारो लगाइदिनुको लागि। हाम्रो गाउँको चिल्लरहरू हेर्नु नि यहाँ, चिल्लर ग्याङहरू।
फुटबल खेल्दैछु, माई पनि फुटबल खेल्न जानु।
ओइ फुटो भन्दा फेरि तेरो फेरि कालो। ब्रुनो कता? ब्रुनोलाई लान आँटेको अब जान्छ। यो त मेरो साथी हो नि त, यता लिनु जानुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ उन्यु यता हुन्छ। ओ यहाँ आइज न एकजना। ओइ दुईटीहरू यहाँ आऊ न।
हुन्छ।
मेरो क्यामेरा फेरि नाचेको नाचेको गर्छ है।
कहाँ जाने बेबी?
ला त पक्रियो, ला त पक्रियो एकजनाले। Take it baby, come take it for me. दुनियाँको रुल्स हाँ निग्रो टिप न, तिमीहरूको यहाँ छ, तिमीहरूको अघि उयो पुगेकै छैन अनि टिप।
निग्रो निग्रो।
अलिक माथि देखाएको छु नि साथीहरू। यहाँ छ उन्यु, यहाँ छ उन्युको घारी छ यहाँ। अब उन्यु काट्नु पर्ने हुन्छ।
कस्तो हल्लेको हल्लेको गरेको
हल्ले घरै गर्छ। उन्यु काटेर अब लगेर ओथारा लगाइदिनु पर्ने हुन्छ। कहाँ छ हौ धेरै धेरै त यहीँ छ, तर उन्यु पनि कुन काट्ने कुन नकाट्ने।
भिडियोमा चाहिँ हल्लिँदैन होला होइन?
ला हौ प्याट्री भयो क्या हौ। यस्तो हुन्छ, एक दिन छुट्टी हुन्छ त्यही पनि। यस्तो छ मेरो बिजोग बेहाल।
कस्तो गोरी देखेको तपाईँलाई त, कति गोरी हुनुभएछ।
आमालाई पल्ला म गोरी भएछु हो। आमालाई पल्ला रे धेरै भाँडा धस्काएर होला हौ बहिनी, धेर भाँडा धस्काएर गोरी भएको।
यहाँ अब चाहिँ काम गर्न थालिहाल्यो है उता।
हाम्रो गाउँमा चाहिँ यसरी नै गरिन्छ है।
हाम्रो गाउँमा चाहिँ यसरी नै गरिन्छ है साथीहरू, उन्यु काटेर ओथारा लाउनु पर्ने हुन्छ। तपाईँहरूकोतिर कसरी लाउनुहुन्छ ओथारा? हाम्रो चाहिँ यस्तो काटेर लाउनु पर्छ ओथारामा। तिमीहरू के गर्दैछौ भन त ओथारेहरू? हल्ले हल्लै छ? हाँ गर फुटाइ जाउँ टिप्ने कान्छी अझै
भिडियोमा त हल्लिँदैन होला यहाँ। डर के को डर लाग्नु, को भूतले खान्छ?
खोइ ले त देखाउँछु कस्तो भयो। ए अलिक राम्रै हुँदैछ। हल्ले हल्ले गर्दा मेरो फोन फेरि खासै गतिर छ कि अब नयाँ फोनको मलाई आवश्यक छ। कसले किनेर दिन्छ होला मलाई फोन भन्नेहरू क्या? त किनेर दिन्छस्? कति?
आज के को छुट्टी तपाईँहरूको?
आज म अलिक सन्चो नभएर आएको, घर आएपछि त ठिक भइहाल्यो नि।
हेर त मेरो खोक्यो निको छ।
छत्तेरीका सैलेरीमा
खेतको नि
पल्ला रे साइलोले, पल्ला रे साइलोले, छत्तेरीका सैलेरी।
ल
ओइ
दिदी भन्दा म पो धेरै छु त हौ भ्लगमा त।
हान्दिनँ क्या त भइहाल्छ नि अनि। अँ त्यो ब्रुनो त ओ भाइ यहाँ आइज, हान त म एकचोटि हान्छु।
दे मलाई।
यस कस्तो खतरा हान्ने मैले। ओइ तिमीहरू यहीँ बस्यो हो? म त गएको, म यहाँ त ओथारो लाउनु पर्ने छ कुखुरालाई, ओथारो बनाउनु पर्ने छ गएर ओथारो बनाउँछु। फेरि मेरो फोन यस्तो हल्लिन्छ कि my God, कसले मलाई आइफोन 13 प्रो म्याक्स किनेर दिन्छ होला? तैँले दिन्छस्? कुकुर घाम भएर जस्तो कि क्या लजावती। हाम्रो चाहिँ कल बिग्रेर यहाँ कल बनाउने अङ्कल आयो, कल बिग्रेर यहाँ कल बनाउने अङ्कल आउनुभएको छ। कल फेरि चल्दै चल्दैन क्या, त्यही भएर आउनु भएको छ। ओइ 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 यो हल्लेको हल्लै गर हौ फोन त। कालु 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 त कालु नै आइसक्यो, अनि यताबाट आउँछ होला। हेर्न हेरेको के हेरेको?
त्यो पनि एक्सन
को भयो
भाइको त एक्सन त छ नि तर के।
को भयो कालु? अब केही भएको छैन, मुन्टो होला हेर्न, के भयो कालु, को भयो? केही भएको छैन। सो अब यो म यसको ओथारो बस्ने कहाँ छ? यसको ओथारो बस्ने यहाँ छ, यहाँ देख्न सक्नुहुन्छ। यसलाई अब यहाँ ओथारो बस्ने बनाइदिनु पर्ने हुन्छ। अन्डा चाहिँ उहाँ छ कि? ए उहाँ छ अन्डा, तर त्यो काम नलाग्ने अन्डा हो। अहिले अस्तिको पालि त्यो खोसलेको अन्डा हो कि के भन्ने के यो नपारेको अन्डा भनौँ न। सो यहाँ यसलाई अब यहाँ मर्मत गरेर यहाँ राख्ने हो, अनि यसरी राखिदिनु पर्ने हुन्छ। अनि यहाँ आएर ओथारो पार्छ। यो ढुङ्गाले चाहिँ अड्याएको है, किनभने यहाँ हल्लाउँछ नि त, त्यही भएर के छ यहाँ चाहिँ साइड लाग्यो। लु अब यत्तिको गरेपछि दामी भइहाल्यो नि। यहाँ आएर अब कुखुरा आरामले मस्त अन्डा पार्छ। सो साथीहरू अहिले चाहिँ बेलुका भइसक्यो, अनि आजको मेरो काम चाहिँ भनेको खाना बनाउने। देख्न सक्नुहुन्छ कति दिनपछि मैले खाना बनाएको आज, देख्न सक्नुहुन्छ। कति दिनपछि बनाए पनि तर स्टाइल त त्यही हो नि त बनाउने होइन। यहाँ मासु छ, मासु बोडी मिसाएको छ आज होइन, फेरि शनिबार आज उता पनि क्याफेमा पनि मासु हुन्थ्यो क्या, अनि हाम्रो घरमा पनि मासु, तर हाम्रोमा त प्रायः मासु नै भइरहेको छ हौ, मासु भइरहेको छ, खाइरहेको। तर यस्तो चाहिँ हुँदैन नि त क्याफेमा, यस्तो खाले हुँदैन। अब हामी पिरो खान्छ, उहाँ भनेको अलिक गुलियो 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 खाले हुन्छ क्या, त्यस्तो पिरो पनि हुँदैन। अब त्यत्रोजनाले खानै पर्ने ठाउँमा पिरो बनाउँदैन क्या, कोहीले पिरो खाने हुन्छ नखाने हुन्छ नि त। पिरो खानेले त खोर्सानी टोक्नुपर्छ, खोर्सानी टोकेको फेरि मजै हुँदैन क्या। यस्तो पिरो हालेर पनि म त खोर्सानी पनि टोक्छु। यहाँ देख्न सक्नुहुन्छ दामी तरिकाले कुखुराको मासु बनाउँदैछु। कति दिनपछि, लगभग कति दिनपछि, 10 दिन होइन 10-15 दिन जति भयो होला हौ खाना बनाएको थिइनँ, आज बनाउँदैछु। अनि मजाले खाने। म क्याफेमा हुँदाखेरि त म प्रायः बोटकामा थोरै खान्छु, चम्चीले खान्छु। आज चाहिँ हातले हान्दिनँ बेस्ट तरिकाले है। सो साथीहरू मैले चाहिँ खाना पनि खाइसकेँ। सो अनि आज चाहिँ अब तपाईँले थाहा पाइहाल्नुभयो होइन, म किन ड्युटीबाट छिटो आएँ, के भएर मलाई थाहा पाइहाल्नुभयो। हल्का सन्चो थिएन, त्यही भएर आइहालेँ लागिरहेको छु। सो हजुरलाई चाहिँ भिडियो के कस्तो लाग्यो कमेन्ट गरेर नबिर्सिनु होला। Thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। सो हेरेर साथ दिन नबिर्सिनु होला। So bye bye everyone, good night, love you all, धेरै धेरै माया, बाई बाई।